नमस्कार। आजको यो दोस्रो सेसन, आज यो जुन हुँदै गरेको यो आजको दोस्रो सेसन, आजको दिनको दोस्रो सेसनमा हामी यो सेसन आयोजकसँगको सल्लाहमा दुईटा भाषामा सञ्चालन गर्नेछौँ। नेपालीमा बोल्न सहज हुने साथीहरूले नेपालीमा बोल्नुहुनेछ भने इङ्ग्लिसमा बोल्न सहज हुने साथीहरूले इङ्ग्लिसमा एन्सर दिनुहुन्छ। दुइटै तरिकाले हामी यो दोस्रो सेसन हामी कुरा गर्नेछौँ र यो दोस्रो सेसनमा एफडिआईसँग रिलेटेड हाम्रा समस्याहरू के छन्, अवसरहरू के छन् भन्ने लगायतका कुराहरूलाई हामी यो सेसनमा कभर गर्नेछौँ। हामीसँग आज चारजना प्यानलिस्टहरू हुनुहुन्छ। Rabi Rayabaram, he is the managing director of Surya Nepal and vice chair of NICCI. So हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ मनोज पौडेल, उहाँ आद्यन्त इक्विटी फन्डको चेयरपर्सन पनि हुनुहुन्छ, प्लस उहाँलाई हामी इकोनोमिस्टको रूपमा पनि चिन्दछौँ। त्यस्तै हामीसँग आँचल कुँवर हुनुहुन्छ, उहाँ दराज अहिलेको नेपालको लार्जेस्ट इ कमर्स प्लेटफर्मको एमडी हुनुहुन्छ। त्यस्तै हामीसँग जितेन्द्र बस्नेत सर पनि हुनुहुन्छ, उहाँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा चाहिँ एफडिआई शाखामा हुनुहुन्छ, मन्त्रालयमा हुनुहुन्छ, अहिले एफडिआई उहाँले हेर्दै हुनुहुन्छ।
मन्त्रालयमा है, म लगानी।
सो आजको यो डिस्कसन सुरु गर्नुभन्दा अगाडि मैले थोरै केही डेटाहरू सेयर गर्ने अनुमति चाहेँ। एउटा नेपाल राष्ट्र ब्याङ्कले 79-80मा एउटा एफडिआईसँग रिलेटेड केही सर्वेक्षणहरू गरेको रहेछ। त्यो सर्वेक्षणलाई मैले अलिकति सुरुमा यहाँ सेयर गर्न चाहेँ। 295 अरब, 295 बिलियनको टोटल इन्भेस्टमेन्ट हाम्रोमा एफडिआईको रूपमा नेपालमा आएको रहेछ, जसमा 58वटा देशबाट नेपालमा एफडिआई आएको रेकर्ड राष्ट्र ब्याङ्कले राखेको देखिन्छ। त्यसमा हेर्ने हो भने 52.8% झन्डै 53% चाहिँ इक्विटीको रूपमा आएको छ भने, चुक्ता पुँजीको रूपमा आएको छ भने 33.7% झन्डै 34% चाहिँ एज अ त्यही कमाएको पैसा रिजर्भ नै त्यहाँ बसेको देखिन्छ भने अर्को 13.5% चाहिँ एज अ लोनको रूपमा चाहिँ एफडिआईको रूपमा नेपालमा इन्ट्री भएको देखिन्छ। टोटल हाम्रो पोर्टफोलियो नेपालको लगानी हेर्ने हो भने झन्डै 300 खरबको मात्रै एफडिआई हो टोटलमा हेर्ने हो भने। अब यो फिगरलाई जोड्दै गर्दा त एउटा ब्याङ्कको, अहिले कमर्सियल ब्याङ्कको 3 खर्बको त सेभिङ डिपोजिट नै छ एक हिसाबले भन्ने हो भने त्यो अवस्थामा पुगिसकेको छ। हामी यसरी हेर्दाखेरि तुलनात्मक रूपमा एकदमै सानो पोजिसनमा छौँ भन्नलाई दुविधा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसमध्येमा नेपालमा स्वीकृत भएको एफडिआईको जम्मा 35% मात्रै क्यास चाहिँ नेपालमा एज अ इन्भेस्टमेन्टको रूपमा आउने गरेको त्यो सर्वेक्षणले देखाएको छ, जसमा टोटल इन्भेस्टमेन्टको 35% इन्डियाबाट, 12% चाहिँ चाइनाबाट आएको देखिन्छ। हाम्रो टोटल एफडिआईको डिपेन्डेन्सी पनि इन्डियामा अलिकति बढी देखिएको अवस्था छ। र टोटल कहाँ कहाँ जाँदो रहेछ त इन्भेस्टमेन्ट भन्दाखेरि चाहिँ हाइड्रोमा 30%, म्यानुफ्याक्चरिङ सेक्टरमा 30% र सर्भिस सेक्टरमा 40%। त्यो 40% मध्ये पनि मेजर 30% चाहिँ ब्याङ्किङ सेक्टरमा आएको एफडिआई रहेछ। र हाम्रो नेपालमा आएको एफडिआईले रिटर्न अफ इक्विटी भनौँ न, त्यहाँ लगानीको रिटर्न चाहिँ कति पाउँदो रहेछ त भन्दा 11.61%को ओभरअल रिटर्न अन इक्विटी चाहिँ हाम्रो देखिएको छ यो राष्ट्र ब्याङ्कको सर्वेक्षणले हेर्दाखेरि। So this is the background. मैले अलिकति यसलाई ब्याकग्राउन्ड टच गरेर अब एफडिआईको समस्या, अवसर या हामीले के गरिरहेका छौँ भन्ने पार्टमा चाहिँ अब हामी आजको यो सेसन सुरु गर्छौँ। सो म यो सेसन सुरु गर्दै गर्दा फर्स्ट अफ अल रविजीबाटै जान चाहेँ। So let me begin with the current state of the Surya Nepal. So we want to learn more about what are the future perspective. So what you are doing currently in Nepal in terms of your business as well as the impact you have created in Nepal. So in addition, as a vice chair of NICCI, so what is the current status of Indian investment in Nepal? So we want to listen from you.
Well, thank you. Thank you for having me here. And also thank you for posing a very easy question right at the beginning. It's not related to major policy or something like that that I have to comment about. It's about Surya Nepal. So we are a 40-year-old company in Nepal, and it was fundamentally set up as a major manufacturing unit 40 years ago. As you all know, we were only in the tobacco business for a very long time. But Surya Nepal is changing.
And we are changing very quickly. Over the last 2 or 3 years, we've started diversifying our portfolio. We are now into FMCG products, and we intend to be in every FMCG product that we can make in Nepal. So we are not following a model where, anyway, it's not even allowed. We are not following a model where we import or sell, but we believe in manufacturing in Nepal for Nepal. So therefore, we have started biscuits, we are in confectionery, we've been in agarbatti, which is a very labor-intensive industry, so provides a lot of employment. And we are then diversifying into many other products, and our objective is to get to 25% of our overall turnover through OFMCG products, other FMCG products. But FMCG is not the only play. Nepal has huge potential in the tourism sector. So we also have land that's available to land that we own for building a hotel. So it is a big project, almost about 700 to 800 crores of investment, and that's about to take off. But we've had some teething issues there, which we are resolving. So we are investing in Nepal in a big way. And over the next 20 to 25 years, this will only grow, and it will grow across sectors. Your other question, sorry, was on as NICCI.
As a vice chair of NICCI, yeah.
Yeah. So, okay, that's again a very interesting question, because at NICCI we are not looking at what everybody is already talking about. For example, the energy sector is something that you get to hear practically in every forum and on every stage. How many of you are aware that Nepal has huge potential in IT? So we're trying to have discussions with NASSCOM in India. We are understanding what could be an appropriate policy framework for Nepal in trying to enhance IT exports, setting up IT businesses here. The government policy has been very enabling to that extent. But I think Nepal also has to market itself. I don't think we also know that on a per capita basis, Nepal churns out more engineers than India does in the IT sector. And there are many people who are working on a freelance basis. And the recent growth that we have seen in the IT sector is quite mind-boggling. I don't think any other sector has grown as fast as IT has. So that's something that is very, very, very promising from Nepal's perspective. Nepal can also participate in something called medicinal and aromatic plants because it's endowed with nature. And Nepal's current participation is very minuscule. And it also participates in the lower end of the value chain. I think that's another big potential for us to exploit, because one of our neighbors, China, is the biggest, even though it doesn't have the resources that Nepal is endowed with in terms of the spread of medicinal and aromatic plants. So I think these two sectors are quite promising. Tourism is, of course, really, really big. I think we have completely underachieved in tourism. We can speak more about that as we move along.
Okay. So अब म मनोजजीसँग जान चाहेँ। जस्तो हामी जस्तो उहाँ आद्यन्त इक्विटी फन्डमा पनि इन्भल्भ हुनुहुन्छ प्राइभेट इक्विटीको रूपमा, त्यस्तै मैले अघि नै भने इकोनोमिस्ट पनि हुनुहुन्छ। मैले अलिकति ओभरअल एउटा ग्लोबल एस्पेक्टबाट हेर्न खोज्दै गर्दा जस्तो जुनसुकै अब हामी जस्तो रिसोर्स एकदमै कन्सट्रेन्ट भएको मुलुकमा चाहिँ एफडिआईको ठुलो भ्यालु नै रहन्छ। अब लगानी कसरी आउने त भन्दा एउटा ट्रेडिसनल हिसाबले एफडिआईको रूपमा पनि आउने भयो। अब अहिले नयाँ एकदमै चेन्जेस आएका यी प्राइभेट इक्विटी मोडलहरू या नयाँ नयाँ यस्ता लगानीका टुलहरू, औजारहरू प्रयोग हुन थालेका छन् अचेल। यसरी हेर्दाखेरि अब अहिले प्राइभेट इक्विटीमा अस्तिको अध्यादेशले पनि केही फरेन इन्भेस्टमेन्ट खोल्ने भन्ने हिसाबले केही व्यवस्थाहरू पनि गरेको देखियो। यसरी हेर्दाखेरि प्राइभेट इक्विटीमा एफडिआईको सम्भावना कस्तो छ र ट्रेडिसनल टाइपको एफडिआई र यो नयाँ इनोभेटिभ टाइपको इन्भेस्टमेन्टहरूको बिचमा चाहिँ अलिकति कस्तो खालको कम्पिटिसन या नेचर अफ बिजनेसको डिफ्रेन्सिएसन यो कस्तो के देख्दै हुनुहुन्छ, यसमा मैले अलिकति ओभरअल जान्न चाहेँ यसमा।
हस्, धन्यवाद। पहिला अलिकति मैले डिफर गरेँ, हजुरले रिसोर्स कन्स्ट्रेन्ट भन्नुभयो, म त्यसमा चाहिँ सहमत छैन। हामी रिसोर्स कन्स्ट्रेन्ट छौँ जस्तो लाग्दैन। उदाहरण दिन्छु र प्राइभेट इक्विटीसँगै रिलेटेड उदाहरण दिन्छु। एक वर्ष अगाडि हाम्रो एउटा डिएफआई, डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्सहरूको यहाँ कन्फरेन्स भएको थियो एक डेढ वर्ष अगाडि। र अनि हामीले नेपालमा चाहिँ यो अल्टरनेटिभ इन्भेस्टमेन्टमा कति लगानी भएको रहेछ भनेर ग्राफ हेर्दै थियौँ, उहाँहरूलाई देखाइरहेको थियौँ। र अगाडि थोरै थोरै थियो, मोस्टली डिएफआई फोकस नै थियो। तर अघिल्लो 2 वर्षमा एकैचोटि 30 अरबको चाहिँ फन्ड रेज गर्ने भनेर मार्केटमा लगभग 8-10 वटा चाहिँ प्राइभेट इक्विटी इन्स्टिट्युसन्सहरूले धितोपत्र बोर्डबाट अप्रुभल पाएको होइन। 30 अरब भनेको हाम्रो अहिले विदेशी लगानीको कमिटमेन्टको आधी मात्रै हो। भनेपछि हामीलाई टोटल आएको कमिटमेन्टको आधी पैसा चाहिँ यहीँको प्राइभेट इक्विटी इन्भेस्टर्सहरूले उठाउनलाई अप्रुभल पाउनु भएको थियो, धेरै अगाडि पनि बढिसक्नु भएको छ होइन। सो त्यो रिसोर्स कन्स्ट्रेन्ट चाहिँ छ जस्तो लाग्दैन। इन्टरनली डोमेस्टिक पोलिसिजहरू हामीले यहाँको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट सुधार गर्न सक्यो भने त्यो रिसोर्स चाहिँ यहाँ टन्नै छ। तैपनि एफडिआईको महत्त्व चाहिँ छ। र एफडिआईको महत्त्व किन हजुरले यो सोध्नुभयो प्राइभेट इक्विटी र ट्रेडिसनल मोडल, सो ट्रेडिसनल मोडलमा पनि भइरहेछ, तर प्राइभेट इक्विटीमा जस्तै इन्डियाको अथवा बङ्गलादेशको उदाहरणमा लगभग 2/3 चाहिँ यस्तो स्ट्रक्चरमा किन आउँछ भने यस्तो मोडलले के खोज्छ त, यो निश्चित समयमा लगानी गरेर राम्रो पोटेन्सियल इन्भेस्टमेन्ट भेटाएर त्यसमा लगानी गरेर सायद अलिकति डाइभर्सिफाइड तरिकाले पनि लगानी गरेर एक्जिट गर्ने होइन। सो र उनीहरूले त्यसमा गभर्नेन्समा लगायत अरू कुराहरूमा दिन सक्ने इनपुट एक्सपर्टिजहरू पनि धेरै हुन्छ होइन। भनिसकेपछि त्यो चाहिँ फास्ट भयो, अलिकति एजाइल खालको लगानी भयो होइन। सो त्यसरी हेर्दाखेरि ग्लोबली चाहिँ अलिकति प्राइभेट इक्विटी इन्भेस्टमेन्ट चाहिँ मजाले अगाडि बढिरहेको, त्यो भन्दै गर्दा ट्रेडिसनल तरिकाले आउने इक्विटीको पनि महत्त्व छ। तर नेपालमा चाहिँ अब समय चाहिँ अलिकति ढिला भयो जस्तो लाग्यो, किनभने प्राइभेट इक्विटी मार्फत एफडिआई आउने, किनभने यो विषयमा हाम्रा छिमेकी मुलुकहरू धेरै अगाडि बढिसके। नेपालमा सक्सेसफुल इक्जाम्पल्सहरू हामीले एफडिआईको म्यानुफ्याक्चरिङ सेक्टरमा, एनर्जी सेक्टरमा देखिसक्यौँ होइन। तर यो मोडलबाट आउन सक्यो, जस्तै एकदमै welcome के छ भने अस्तिको चेन्जेसहरूमा पहिला अब के थियो भने आउन मिल्ने कि नमिल्ने भन्ने नै, एफडिआई त ल्याउन मिल्छ, तर फेरि फिट्टाले एउटा कुरा अवधारणा राखेको छ, त्यस्तै धितोपत्र बोर्डले यो लाइसेन्स्ड प्राइभेट इक्विटीको अवधारणा राखेको छ, तर दुईवटा ऐन आफूमा नबोल्दाखेरि अथवा दुईवटा रेगुलेसन नबोल्दाखेरि चाहिँ के हो भन्ने क्ल्यारिटी थिएन होइन। सो एकदमै welcome move के भयो भने अब चाहिँ यसमा नेपालको सेभेन लाइसेन्स्ड प्राइभेट इक्विटी फन्ड्सहरूमा विदेशी लगानीकर्ताले यहाँ ल्याउन पाउने, तर अप्रुभिङ एन्टिटी को हो त होइन। त्यसपछि त अब त्यो बनिसकेपछि हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने यो निजी क्षेत्रमा काम गर्ने मान्छेले एकदम हतार, त्यो आयो हामी एक्साइटेड भयौँ, अब चाहिँ आइहाल्यो हुन्थ्यो नि कार्यविधि, हामी त कुरा गर्न थालिहाल्थ्यौँ भन्ने। र यसमा चाहिँ मैले एउटा राम्रो के भने 2 वर्ष अगाडि यदि हामीले चाहिँ यहाँ विकास साझेदारसँग गएर यस्तो हुँदैछ भनेर कुरा गरायो भए चाहिँ त्यो पत्याउनु हुन्थेन कसैले, किनभने के आधारमा बसेको छ त यो तपाईँहरूको यो प्राइभेट इक्विटी भनेर सोध्नुहुन्थ्यो। तर नेपाल सरकारले एटलिस्ट पुस बेस्ड रिफर्म गरेर भए पनि त्यो चाहिँ ल्याएको छ होइन। र दुवैको महत्त्व छ, तर हामीले यो नयाँ खालको जस्तै टेकमा अहिले सरकारले राम्रो अगाडि बढाउन खोजिरहेको छ, तर जबसम्म हामीले भेन्चर क्यापिटल र प्राइभेट इक्विटी र भेन्चर क्यापिटल फरक पनि हो, जबसम्म भेन्चर क्यापिटलको लागि एउटा सपोर्टिभ इन्भाइरोमेन्ट बनाउन सक्दैनौँ तबसम्म चाहिँ यो रिस्की एसेटमा, रिस्की कम्पनीमा कसरी लगानी गर्ने होइन। 10वटा कम्पनीमा मैले लगानी गरेँ, 9वटा डुब्न सक्छ, तर एउटामा लगानी गऱ्यो भने त्यसले 10वटामा गरेको लगानीभन्दा बढी प्रतिफल दिन्छ भन्ने होइन। सो त्यो मोडल चाहिँ त्यही भएर महत्त्वपूर्ण छ। र हामीले टेक कम्पनीहरूलाई अगाडि बढाउन खोज्दै गर्दाखेरि यदि हामीले सँगसँगै त्यसलाई चाहिँ सपोर्टिभ फाइनेन्सिङ इन्स्ट्रुमेन्ट अथवा इन्फ्रास्ट्रक्चर दिन सकेनौँ भने त्यो चाहिँ आदि मात्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, म आचार्यजीसँग आइपुगेँ। अब अहिले नेपालको नम्बर 1 इ कमर्स प्लेटफर्म भन्न फरक पर्दैन, यहाँ मेजर स्टेक उहाँहरूले नै लिनुभएको छ। सो यो अहिले दराजको अवस्था कसरी इ कमर्स सेक्टरमा कसरी मुभ गरिरहेको छ अहिले, यो अहिलेसम्मको अवस्थामा दराजले कति एफडिआई भित्र आयो? अब एफडिआईसँग पैसा मात्रै आउँदैन, नलेज टेक्नोलोजी पनि सबै आउँछ। एउटा मलाई एकदम जान्न मन लागेको कुरा चाहिँ के भने यदि दराजमा हालिएको पैसा यहीँ लोकल इन्भेस्टरले यहीँ हालेको भए दराज आजको अवस्थामा पुग्थ्यो, एउटा प्रश्न। त्यस्तै जुन हाम्रो इ कमर्सको इकोसिस्टममा जुन कन्ट्रिब्युसन दिएको छ दराजले, यदि हामीले यही चिज लोकल इन्भेस्टमेन्ट गरेको भए यो इकोसिस्टम यहाँ पुग्न सक्थ्यो कि सक्दैन थियो? तपाईँलाई के लाग्छ यो दराजको एक्सपिरियन्सको आधारमा हामी सुन्न चाहन्छौँ।
हजुर, thank you for the question. So दराजको बारेमा अलिकति भन्छु। हामी चाहिँ यहाँ 2012देखि छौँ। अहिलेसम्म 2014देखि अहिलेसम्ममा एक्ज्याक्टली डलर अमाउन्टमा भन्नुपर्दाखेरि 22 million US dollars भित्र छौँ। I think that's approximately around 3 अर्ब प्लस जति होला। सो लाइक you said, हामीले इन्भेस्टमेन्ट डलर अमाउन्ट यति अहिलेसम्म भित्राएको मात्रै भन्दाखेरि there is been a lot more that we have contributed, होइन? There is also a little bit of misconception कि दराज चाहिँ एउटा अब FDI company, they're generating a lot of revenue यस्तो भन्ने अलिकति मिसकन्सेप्सन चाहिँ एउटा के क्ल्यारिफाई गर्न चाहेँ भने दराज चाहिँ एक्चुली एउटा मार्केट प्लेस हो। हाम्रो चाहिँ 22,000भन्दा बढी सेलर्सहरू हुनुहुन्छ अनि यो 22,000भन्दा बढी सेलर्समा अराउन्ड 85% चाहिँ एसएमई भनेको सानोदेखि मध्यम बिजनेसेसहरू हुनुहुन्छ। So in terms of the contribution and the ecosystem that we're building, त्यो चाहिँ that's something that we take pride in terms of building a whole ecosystem. हजुरले फ्यु क्वेसन्सहरू सोध्नुभयो। I think to address, यदि लोकल लगानी नै भएको भए यतिमा हामीले योसम्मको प्रोग्रेस गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा अलिकति मेरो प्रायर एक्सपिरियन्स पनि जोड्न चाहेँ। म योभन्दा अगाडि चाहिँ 3 वर्ष भयो म यो दराजमा आबद्ध भएको। योभन्दा अगाडि चाहिँ म एमाजोनमा युएसमा काम गर्थेँ। एमाजोन जस्तो कम्पनीले पनि, म त्यहाँ ग्लोबल एक्सपेन्सन टिममा काम गर्थेँ अनि हामी नयाँ नयाँ कन्ट्रीहरूमा लन्च गर्ने, that was the role that I was in. So even त्यो केपेबिलिटी भएको कम्पनीले पनि नयाँ कन्ट्रीहरूमा रन गर्दा, जस्तो फर इक्जाम्पल एमाजोनले अस्ट्रेलियामा लन्च गर्दाखेरि पनि for the first 10 years they are unprofitable, होइन? So that gives you the scale of investment that is needed when it comes to building and running an e-commerce business. I think त्यहाँ गएर चाहिँ लोकल इन्भेस्टमेन्ट्सहरू अलिकति नपुग जस्तो हुन्छ, किनभने टेक्नोलोजीमा सबैभन्दा बढी इन्भेस्टमेन्ट छ। अनि अब जस्तो एमाजोनहरू जस्तो अब अहिले हामी दराज अलिबाबा सपोर्टेड छ, यो टुल्सहरू नभएको भए I think it's very difficult to get to this scale with that much amount of investment.
भनेपछि पैसाले मात्रै सक्सेस हुन गाह्रै छ, अनुभव, टेक्नोलोजी सबै चिज को फ्युजनले नै सफल हुँदै गयो भन्ने कुरा।
हजुर। हजुर।
म जितेन सरकोमा आइपुगेँ। अब सबैको चासोको विषय पोलिटिसियनदेखि लिएर ग्रासरुटका जनतासँग सम्बन्धित पनि सबैले भन्दा पनि लगानी आउनुपर्छ, व्यवसाय बढ्नुपर्छ, यो सबैले भन्ने कुरा नै हो। अब अहिलेको हाम्रो लगानीको अवस्था कस्तो छ ओभरअल हाम्रो देशमा आउने हिसाबमा, र यो अहिले जुन आइरहेको लगानीबाट हाम्रो सरकार सन्तुष्ट छ छैन, र यसलाई आएका लगानी पनि, लगानी आउनु मात्रै ठुलो कुरो भएन, आइसकेका लगानीकर्ता सन्तुष्ट पनि हुनु पर्यो, यहाँ खुसी पनि हुनु पर्यो। त्यो खुसीको मापनको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ, यो हाम्रो अहिले एफडिआईको ओभरअल इन्भाइरोमेन्ट कस्तो पाउनुहुन्छ तपाईँले एज अ गभर्मेन्ट अफिसियल भएर राज्य संयन्त्रबाट हेर्दाखेरि?
धन्यवाद। सर्वप्रथम त यहाँ सम्मानित व्यक्तित्वहरू सबैलाई हार्दिक नमस्कार। नेपाल खबरको 10औं वर्षको वर्षगाँठका निम्ति बधाई एवं शुभकामना पनि व्यक्त गर्दछु। म चाहिँ अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको औद्योगिक तथा लगानी प्रवर्धन महाशाखाको जिम्मेवारीमा छु। यहाँले भने जस्तै अहिले हामीले विशेष गरी यो 2081 सालमा नीतिगत सुधार, प्रक्रियागत सरलीकरण र संस्थागत सुधारमा निकै काम गऱ्यौँ। हामीले लगानी सम्मेलन 2081 सालको सुरुमा लगानी सम्मेलन हुने ताका 7वटा कानुनहरूलाई लगानीको वातावरण इज गर्ने सन्दर्भमा अध्यादेश मार्फत परिमार्जन गरेका थियौँ हामीले। त्यसमा औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विशेष आर्थिक क्षेत्र ऐन, कम्पनी ऐन लगायत वन र भूमिसँग सम्बन्धित कानुन पनि हामीले त्यतिखेर संशोधन गऱ्यौँ। त्यसै गरी गएको मङ्सिर पुसमा फेरि सरकारले औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्ने सन्दर्भमा झन्डै 2 दर्जनभन्दा बढी कानुनहरू परिमार्जन गर्यो। त्यसमा 11वटा कानुन चाहिँ औद्योगिक तथा व्यावसायिक वातावरणसँग को सुधारसँग सम्बन्धित थिए। अघि मैले भनेका 4वटा कानुनहरू फेरि दोस्रो पटक पनि 81 सालमै हामीले अध्यादेश मार्फत फेरि पनि सुधार गऱ्यौँ र यहाँ जति पनि कुरा आयो अहिले यो वैदेशिक प्रत्यक्ष वैदेशिक लगानीको सन्दर्भमा, अब यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा हामीले व्यापक सुधार गऱ्यौँ। अघि उहाँहरूले पनि भनि नै सक्नुभयो। त्यसमा हामीले फन्डको लगानी मात्रै नभइकन प्रविधि हस्तान्तरणसँग सम्बन्धित विषयलाई पनि परिभाषामा नै धेरै व्यापक पनि बनायौँ र अघि उहाँहरूले भने जस्ता थुप्रै सुधारहरू त्यहाँ भएका छन् र त्यो सुधारले गर्दाखेरि त्यतिखेर निजी क्षेत्रले पनि प्रशंसा गरेकै अवस्था हो। त्यसै गरी हामीले औद्योगिक व्यवसाय ऐनमा पनि सुधार गरेर खास गरी उद्योग दर्ता गर्दाको जुन प्रक्रियागत झन्झट भयो भन्ने कुरा थियो, त्यो झन्झटलाई हामीले समाप्त नै गर्ने हिसाबले 15 दिनभित्र चाहिँ उद्योग दर्ता गरिसक्नुपर्ने म्यान्डेटरी व्यवस्था हामीले त्यहाँ गऱ्यौँ। एक हप्ताभित्र निवेदन दिएको एक हप्ताभित्र केही कागजात थप माग्नुपर्ने छ भने एक हप्ताभित्र मागिसक्नुपर्ने र अर्को एक हप्तामा चाहिँ त्यो डिसिजन लिइसक्नुपर्ने, डिसिजन नगरे पनि प्रमाणपत्र तयार गरेर राखिदिनुपर्ने, लिन जानुपर्ने खालको यो व्यवस्था हामीले त्यहाँनिर राख्यौँ। र साथसाथै स्टार्टअपको प्रोभिजनहरू पनि हामीले कानुनमा पहिला थिएन, त्यो कानुनमा नै हामीले व्यवस्था गऱ्यौँ। त्यसै गरी सेजको कानुनमा पनि हामीले सुधार गरेर अहिले जुन हिसाबले 70% निर्यात गरेपछि मात्रै सुविधा पाउने कुराहरू थियो, त्यसलाई हामीले 30%मा झार्यौँ। र त्यसै गरी विपदको सन्दर्भमा विपद परेको खण्डमा र बाहिर बाहेक अन्य मुलुक निर्यात गर्ने मुलुकको त्यतिखेरको कानुनी तथा नीतिगत परिवर्तनका कारणले समस्या उत्पन्न भयो भने त्यस्तो सन्दर्भमा चाहिँ आन्तरिक बजारमै बिक्री वितरण गरेकोलाई पनि हामीले चाहिँ सेजको सुविधा पाउने सन्दर्भमा त्यसलाई पनि समायोजन गऱ्यौँ। र त्यहाँ अलिकति सेजभित्रको चाहिँ भाडा महँगो भन्ने कुरा थियो, भाडा महँगोलाई पनि घटाएर हामीले अहिले एकदमै सरल बनाएका छौँ। त्यसै गरी हामीले अर्को एउटा कानुन पनि अब परिमार्जन गरेर हामीले संसदमा पुर्याइसकेका छौँ, जुन चाहिँ यो बौद्धिक सम्पत्तिसँग सम्बन्धित छ, औद्योगिक बौद्धिक सम्पत्तिसँग सम्बन्धित कानुन। पहिला यो प्याटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 अन्तर्गत अहिले कार्यान्वयनमा छ, त्यसलाई हामीले पुरै प्रतिस्थापन गरेर खास गरी प्याटेन्ट डिजाइन र ट्रेडमार्क तिनवटा मात्रै बौद्धिक सम्पत्तिको प्रशासन हामीले गरिराखेका थियौँ। अहिले चाहिँ ग्लोबल्ली आएको चाहिँ सबै कुराहरूलाई समेटेर हामीले 9-10वटा विधालाई नै त्यहाँ राखेर त्यो संसदमा पुर्याइसकेका छौँ र त्यो अब समितिमा छलफलको क्रममा अहिले छ। त्यसै गरी हामीले आयात निर्यात नियन्त्रण सम्बन्धी ऐन थियो, त्यो ऐनलाई पनि हामीले अहिले नियमन गर्ने ऐन भनेर त्यो नियन्त्रणमुखीलाई नियमनमुखीमा रूपान्तरण गरेर त्यसलाई पनि हामीले संसदमा पुर्याइसकेका छौँ। त्यसै गरी अघि यहाँ जुन इ कमर्सको कुरा आयो, इ कमर्स सम्बन्धी कानुन त आइ नै सक्यो, कार्यान्वयनमा आइ नै सक्यो। त्यसै गरी हामीले केही नीतिहरू पनि नयाँ जारी गऱ्यौँ यो वर्षमा।
म एकछिनमा अन्तिममा आउँ नीतिको कुरालाई लास्टमा जोडौँ।
हजुर,
म लास्ट, हस्, म अर्को लास्टमा आउँछु।
मैले ठिक छ, हुन्छ, हस्, thank
नीतिको सरले कभर गर्दै गर्दा I'll go with Raviji. So we know that problem are exist everywhere. So what are the organic Nepali problem you are facing as a manufacturing industry, as a FDI industry, and as well as you are dealing with the FMCG product. So what are the problem you are facing, especially in Nepal, which are not usually can, we are not, so we are facing especially in Nepal. So what are those problems? So another one is either is there any discriminations between foreign investors and local investors, or Indian investors or other country investors? So are you facing those types of problem, and what are the proactiveness of the government to resolve those issues or problems? So we are talking about the problems FDI industry as well as the manufacturing industry you are facing.
See, I think first of all, let's start with, I'm not going to count Too many problems here, because there are not too many problems, okay? I think let's be clear about that. I think the government framework on FDI is a very enabling one. I think over the years, a lot of improvements have been made, thresholds have been brought down for FDI investments. And Nepal as a market offers a lot for people who will come and invest here. We are all, I mean, us, Unilever, Dabur, we are all good examples of successful FDI companies. And if the enabling environment was not there, we wouldn't have survived for all these years. So that's point number one. Number two, like in any country, you will always find issues between the strategic level and the implementation part. So for example, it's a small matter. Suppose the Income Tax Act allows you to set off losses of one business against the profits of another. Now the Act allows that, but when it comes to implementation, there are always issues. So we are not able to do that. So I think these are some of the teething problems that we face. But it can be, but these are not problems which kind of completely disallow FDI or are a big roadblock in FDI. No, I wouldn't say that. I think one large problem, if I have to really pick one, is related to intellectual property. Okay, so the concept of well-known brands seems to be missing. For example, there are many of our brands which are well-known and hugely popular in India, which we can't bring in here because they're owned by somebody else locally. For example, brands like Ashirwad and Candyman and Classmate. So these are all household names in India, but we are not able to bring them here because there's somebody else who owns it, although the trademark belongs to us. So on intellectual property, I think there needs to be a big rethink, and more FDI will come if brand owners are confident that their intellectual property is protected. So we've made many representations. I think there is a draft legislation as well, which is in the works. So we're hoping that some of these things will get addressed in that. But to your question, see, we absolutely face no discrimination at all. I think we are allowed to, the competitive environment is very healthy, okay? We compete in a very healthy manner with even local companies, okay? I mean, I should say national companies that belong to Nepal. They're very innovative. The product knowledge is very high. They're very connected to consumers. So it's good to have great competition so that you're also innovating, as per consumer taste preferences change. So I think it's a very enabling environment, and we certainly haven't faced any discrimination as such. In fact, I think the question should be, what can FDI companies contribute to Nepal back? I think that's what we should discuss.
Okay.
See, one of the untapped potential in Nepal is to do with exporting Nepal's hidden treasures across the world. So I'm not going to list out what they are, but there are absolutely fantastic products that the world can consume, and we are not even aware of those. I think in those areas, people can come in, invest. Of course, it requires a lot of marketing and sales investments to do this across the world. I think FDI companies can, like us, can come in and invest and take Nepal's products across the world. I think there's huge potential there.
Okay. So you identified two problems in Nepal, especially taxation issues, then another is IP, intellectual property right. I think, so I'll talk with sir, so at the end. So म मनोजीसँग जान चाहेँ। अब कन्स्ट्रेन्ट त छैन रिसोर्सको भन्नुभयो अघि, अब अब राज्यले के गरिदियो भने आज 82मा चाहिँ 100 रुपियाँ लगानी भइरहेछ भने 84 साल अब मिसन 84मा चाहिँ हामी डबल गर्न सक्छौँ हाम्रा लगानीहरू। या यो राज्यले गर्ने ठाउँ जसले गर्दाखेरि चाहिँ जुन लिब्रिकेटिङ होस्, जुन इन्भेस्टमेन्टलाई एकदमै धेरै चाहिँ इन्करेज हुन सकोस्, चाहे डोमेस्टिक होस् चाहे इन्टरनेसनल फरेन इन्भेस्टमेन्ट होस्, त्यो बढाउन सक्ने एरियाहरू प्लस तपाईँहरूले देखिरहेको प्रब्लमसँगै मैले सोल्युसन दुइटै कुराको तपाईँको नजरबाट जुन जुन सेक्टरमा तपाईँ हुनुहुन्छ त्यो दुइटै नजरबाट मैले यो बुझ्न चाहेँ।
सरले 84को कुरा गर्नुभयो, म हजुरलाई 54मा लैजान्छु होइन। डेटाकै कुरा गर्दाखेरि त्यति बेला एफडिआई टोटल अघि मैले एउटा डकुमेन्ट निस्किएर रहेछ सायद डिओआईको, 2 अर्ब चाहिँ एफडिआई कमिटमेन्ट आएको रहेछ 54मा। त्यसपछि 64मा चाहिँ त्यो 5 गुणाले बढेर 2 पञ्चे 10 अर्ब हाराहारीको कमिटमेन्ट आएको रहेछ। त्यसपछि 74मा त्यो 5.5 गुणाले बढेर 55 आएको रहेछ। भनेपछि 84सम्म त त्यो 275 हुनुपर्ने हो। के भयो अब यो चाहिँ I think सबैले हामीले सोच्नुपर्ने। हुन त बिचमा कोभिड भयो, धेरै लामो समय संसारभरि एफडिआई एक्टिभिटिजहरू कम भए, भूकम्प त त्योभन्दा अगाडिको डेकेडमा भएको थियो होइन। तैपनि त्यहाँ फन्डामेन्टल ग्याप त केही भएको छ नि, हामी सबै कलेक्टिभली लेथार्जिक भयो हो कि यसलाई ड्राइभ गर्नलाई, अथवा के हो कारण होइन। त्यही भएर मैले चाहिँ के देख्छु भने अहिले चाहिँ रिफर्म चाहिँ यो बिचमा अघि सरले पनि भन्नुभयो टन्नै भएको छ, पुस बेस्ड रिफर्म्सहरू टन्नै भएको छ होइन। सो हामी अब ट्र्याकमा जाँदैछौँ होला, तर ढिला चाहिँ भइसक्यो, त्यो चाहिँ डेटाले नै देखाउँछ तपाईँहरूले होइन। अब सरकारले के गर्ने भन्ने अब यो सबै कलेक्टिभली गर्ने हो, दुईवटा पार्टमा गर्नु पऱ्यो। एउटा चाहिँ हामीले हाम्रो नेपालको अघि सरले कस्तो मजाले भन्नुभयो होइन, सो हामीले ग्लोबल प्लेटफर्ममा हाम्रो स्टेट लेभल भिजिट हुँदाखेरि उहाँले यो मेसेज दिनुभयो भने कति राम्रो होला होइन। सो प्राइभेट रिलेसन्स भन्दा पनि पब्लिकली नै बिजनेस र गभर्मेन्टको रिलेसन्स चाहिँ राम्रो देखिनु पऱ्यो कि नेगोसिएसन टेबलमा चाहिँ सँगै बस्नु पऱ्यो। र हामीलाई अघि एकजना साथीले सेयर गर्दै हुनुहुन्थ्यो, इन्डिया र चाइना बाहेकको अरू देशको इन्भेस्टर्सले चाहिँ पहिला सोध्ने इन्डियाको लगानी कति आइरहेछ, चाइनाको लगानी कति आइरहेछ भनेर सोध्नुहुन्छ अरे होइन। भनेपछि हामीले कोट गर्नुपर्ने ठाउँ त्यहाँ पनि हो नि त होइन। र एफडिआई यहाँ आइसकेको एफडिआई यदि यहाँ आइसक्नु भएको 10वटा कम्पनीलाई खुसी राख्न सकियो र 10वटा कम्पनी चाहिँ हामीले टार्गेट गरेर यहाँ ल्याउन सकियो, धेरै त लगानी छैन नि त, डबल गर्ने भनेर त 60 अर्ब नै हो होइन, 6-6 अर्ब 10वटा कम्पनीले गर्ने भने बाँकी 30वटा कम्पनी त आफै आउँछन् नि होइन। सो त्यस्तो च्यालेन्जिङ काम पनि होइन, तर फोकस तरिकाले गर्नु पर्यो। र इन्भेस्टर केसँग डराउने हो भने माइक्रो लेभलमा, अब म्याक्रो लेभलमा हाम्रो स्टोरी बेटर भन्ने, ब्रान्डिङ बेटर गर्ने, हामीले यो 2-2 वर्षमा चाहिँ कुरेर लगानी सम्मेलनमा चाहिँ गर्ने भन्दा पनि यो त हरेक दिन गर्नुपर्ने, किनभने हामीले कम्पिट गर्नुपर्ने अब त देशसँग मात्रै होइन कि विभिन्न देशको राज्यहरूसँग कम्पिट गर्ने अवस्था आइसक्यो होइन, ब्रान्डिङमा, स्टोरी टेलिङमा, हाम्रो इन्भेस्ट इन नेपाल भन्ने स्टोरीमा होइन। सो त्यो स्टोरी बेटर टेल गर्नु पऱ्यो। र माइक्रो लेभलमा मैले एकजनासँग कुरा गरेको थिएँ, उहाँलाई चाहिँ, उहाँ लगानीकर्तालाई मैले भने तपाईँ केसँग डराउनुहुन्छ भन्दाखेरि म ट्याक्ससँग होइन, म सरप्राइजसँग डराउँछु भन्नुभयो कि। ट्याक्सको डर छैन मलाई, तर सरकारले फ्याट्ट लाएर एउटा सरप्राइज भन्छ, त्यसपछि त्यो पनि रेट्रोस्पेक्टिभली होइन, 5 वर्ष अगाडिको कुरा होइन, त्यो सरप्राइज प्रेडिक्टेबिलिटी हुनु पऱ्यो होइन। अर्को कुरा हामीले अहिले रिसेन्टली हेऱ्यो भने टेक्नोलोजीमा यो अटोमेटिक रिन्युएबल अटोमेटिक रुटबाट आउने एफडिआई त्यो आइसकेपछि धेरै इम्प्रुभमेन्टहरू भएको छ, नम्बरै हेर्नुभयो भने पनि टन्नै आएको छ, त्यो देख्नुहुन्छ होइन। वान स्टप सर्भिस होइन, त्यो छ, तर त्यहाँ चाहिँ अब माइन्युट प्रब्लम के छ भने वान स्टप सर्भिसभित्रको मिटिङमा यस यस भन्दाखेरि बाहिर निस्किसकेपछि फेरि त्यही मान्छेले नो पनि भन्न सक्नुहुन्छ क्या। सो त्यसलाई चाहिँ अथोरिटी बनाउनु पऱ्यो क्या, फुल एन्ड फाइनल बनाउनु पऱ्यो होइन, त्यसको आफ्नो अथोराइज गर्नुपर्ने होला होइन त्यहाँभित्र जो हुनुहुन्छ। सो पोजिटिभ इम्प्रुभमेन्ट भएको छ, तर कसरी कित्ता काट गर्नु भएन भने कि राम्रो भएको छ कि नराम्रो भएको छ होइन क्या, यो यो कुरामा राम्रो भएको छ, यसमा चाहिँ सुधार गर्नु पऱ्यो भनेर चाहिँ गर्नु पऱ्यो। र अघि सरले भन्नुभयो आउने एफडिआई चाहिँ जति लोकल इकोनोमीसँग इन्टिग्रेट हुन्छ र हामी पनि रेडी हुनु पऱ्यो नि त। हामीले संसारको यो ग्लोबल भ्यालु चेनमा, रिजनल भ्यालु चेनमा नेपालले, नेपालीले, नेपालीको स्किलले कहाँनिर कन्ट्रिब्युट गर्ने हो त्यो चाहिँ हुनु पऱ्यो कि यो सेक्टरमा लगानी भन्दा पनि अहिले चाहिँ भ्यालु चेन अप्रोचमा हामीले यो एरियामा चाहिँ हामीले यहाँनिर कन्ट्रिब्युट गर्न सक्छौँ, हामी त्यही अनुसार स्किल्ड हौँ भन्ने हिसाबले हामीले सोच्यौँ भने यो प्रब्लम चाहिँ खासै ठुलो प्रब्लम हुन्छ जस्तो लाग्दैन। एउटा लास्टमा मैले भन्न चाहेँ, यो टाइम पनि सकेको हुनाले, अघिल्लो वर्ष हो होइन, एउटा रिसेन्ट एउटा इभेन्ट भयो, त्यसपछि चाहिँ नेपाली इन्भेस्टर्सको कन्फिडेन्स चाहिँ 50%ले वृद्धि भयो क्या। यसो मान्छेहरूसँग कुरा गर्दाखेरि पनि होइन, नेपालमा त अब आउँछ भनेर। के भयो भने नेपालको डबल रेटिङ आयो, BB- होइन। हामीले सोचिरहेको थियौँ झुर रेटिङ आउँछ नेपालको भनेर, तर एटलिस्ट BB- आयो, फर्स्ट टाइम नेपालको रेटिङ भयो। त्यसपछि हामीले ग्लोबल्ली बोल्न सक्ने एउटा कन्फिडेन्स त आयो नि त, होइन? सो यस्तै यस्तै माइन्युट चेन्जले चाहिँ हामीले I think हामीलाई वेल पोजिसन गर्न सक्छौँ होला। मैले त्यति नै भने। Thank you.
Okay, उहाँले क्रेडिबिलिटीको कुरा उठाउनु भयो। म अब लगभग सकिने उसमै छु। अब म आचलजीसँग गएँ। जुन एफडिआई दराजबाट आइरहेको छ, मेरो मनोजीलाई सोधे जस्तै मेरो प्रश्न, अब राज्यले तपाईँले नेपालमा भोगिरहेका समस्याहरू, अझ म बुलेट पोइन्टमै एक्सपेक्ट गर्छु एन्सर, समस्याहरू र यस्तो गरिदियो भने चाहिँ अलिबाबा एकदम एक्टिभ भएर अझ धेरै एक्सपान्सन गर्ने हिसाबले अझ धेरै लगानी नेपालमा थप्थ्यो भन्ने समस्यासँगै समाधानका पनि केही मैले जिज्ञासा राख्न चाहेँ तपाईँसँग मैले।
हजुर, अघि मैले भने जस्तो I think कम्पनीको चाहिँ ओभरअल कन्ट्रिब्युसन के छ, जस्ट लगानी मात्रै कति एफडिआई इन्भेस्टमेन्ट ल्याएको छ मात्रै भन्दाखेरि पनि यहाँ कतिको बिजनेसेसहरूलाई इम्प्याक्ट भएको छ होइन। अघि मैले भने जस्तो हाम्रो अब 22,000जना सेलरहरू हुनुहुन्छ, उहाँहरूले सबैले त आफ्नो बिजनेस इभन लास्ट 2 इयर्समा अरू अफलाइन सेगमेन्टमा डिग्रोथ हुँदाखेरि पनि हाम्रो 60% growth year over year भइरहेछ। एउटा नम्बर कोट गर्नु पर्दाखेरि अस्ति हाम्रो एउटा क्याम्पेन भएको थियो जुन 6मा, 6/6को क्याम्पेन। त्यति बेला वान डेमा हाम्रो सेल्स US$800,000, one डेको sales, and that's distributed amongst all of these sellers. Obviously different कन्ज्युमर्सहरूले पनि त्यसको लाभ पाउनुभयो होइन। हाम्रो अहिले सेल्सको कुरा गर्दाखेरि इनसाइड काठमाडौँ र आउटसाइड काठमाडौँ 50-50% छ। सो कन्ज्युमर्सहरूले पनि यस्तो एक्सेस पाइराख्नु भएको छ। इम्प्लोइमेन्टमा कुरा गर्दाखेरि करेन्ट इम्प्लोइज नै हाम्रो 1000जना जति हुनुहुन्छ। In addition to that obviously अब हाम्रो यो सेलर्सहरूले इम्प्लोइ गर्ने, पार्टनर अरू लोजिस्टिक्स प्रोभाइडर्सहरूले इम्प्लोइ गर्ने, त्यो त एडिसनली छँदैछ। सो अलिकति कम्पनीलाई चाहिँ होलिस्टिकली हाम्रो इकोनोमीमा के कन्ट्रिब्युट गरिरहेछ सोचेर अलरेडी भइसकेको एफडिआई कम्पनीजहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ सजिलो हुन्छ। अब उहाँले अघि भने जस्तो हामी इ कमर्स बिलमा we work together with the government, different government bodies, several मिटिङ्सहरूमा गएर फिडब्याकहरू प्रोभाइड गऱ्यौँ। अभियसली हामीले भने जस्तो पनि छैन होला, गभर्मेन्टले एक्ज्याक्टली चाहे जस्तो पनि छैन होला। We met somewhere in the middle and there is an act होइन। स्पेसिफिकली हाम्रो बिजनेसको कुरा गर्दाखेरि चाहिँ there several hurdles that we face. जस्तो फर इक्जाम्पल दराजमा अब I'm sure at least one of you will say कि मैले एउटा यस्तो सामान अर्डर गरेको थिएँ, सम अदर सामान आयो। That's a very basic thing that we're trying to solve. तर हामीलाई प्रब्लम कहाँ गएर आउँछ भन्दाखेरि एफडिआई कम्पनी भएपछि हामीले रिटेल गर्न मिल्दैन। रिटेल गर्न नमिल्ने बित्तिकै हामीले सेलरले प्याक गरेर ल्याएको सामान खोलेर हेर्न पनि मिल्दैन कि उहाँले के पठाउनु भयो। हामीले त्यो सामान प्याक्टको प्याक्टमै लगेर डेलिभर गर्ने मात्रै हो। सो त्यो गर्दाखेरि अब 22,000जना सेलरलाई हामीले अझै एजुकेटहरू गरिरहेका छौँ, तर त्यहाँ गएर क्वालिटीको, कन्ज्युमर सेटिस्फ्याक्सनको गएर प्रब्लम आउँदाखेरि चाहिँ रिटेलमा हो मेबी 100% नै हामीलाई नदिए पनि होइन, मेबी have some limitations होइन, maybe 50% of the business you can do retail. यस्तो भन्दाखेरि हामीले चाहिँ क्वालिटीमा रियली फोकस गर्न पाउँथ्यौँ। अनि there might be thoughts that oh retail गरेर दराजले एकदम पैसा कमाउनु खोज्यो, होइन है। हामी चाहिँ 5वटा डिफ्रेन्ट कन्ट्रीमा छौँ। Retail actually doesn't make any money, it's more about customer experience चाहिँ हामीले कसरी, किनभने हामीलाई पनि त्यो झमेला चाहिएको छैन होइन। डिओसीले कन्सटेन्टली यो इस्यु भयो, त्यो इस्यु भयो, कस्टमर सेटिस्फाइड छैन भने हामीलाई पनि त्यो चाहिएको छैन। सो त्यस्तो खाले कुराहरूमा चाहिँ मेबी एफडिआईको जुन रेगुलेसन्सहरू अलिकति सहज बनाइदियो भने, अर्को अब हामीलाई इमिडिएट सजिलो हुने कुराहरू जस्तो पेमेन्ट लाइसेन्स होइन, हामीले अब सबै कुरा डिजिटाइज गरिरहेका छौँ। कन्ज्युमर्सहरूको पनि अब निड छ, बाई now pay later त अब यो के अरे नेपाल बाहिर जानुभयो भने एमाजोनहरू जुन जहाँ पनि बाई गर्दाखेरि त्यो अप्सन छ, हामीले त्यो गर्न मिल्दैन किनभने हामीले पेमेन्ट लाइसेन्स प्रोभाइडर हामीले त्यो लाइसेन्सै लिन मिल्दैन। सो यस्तो यस्तो खाले कुराहरूले गर्दाखेरि चाहिँ डिफिकल्टी हुन्छ। अब in addition to that obviously broader नेपालको इस्युजहरू that impact us is obviously अब लोजिस्टिक्सले गर्दाखेरि अब बाटो राम्रो भएन भने डेलिभरी ढिला हुन्छ। हामीले डेलिभरी ढोकामा कसैको गर्न पाउँदैनौँ किनभने there safety issues होइन, कल गरेर कस्टमरलाई हातमै दिनु पर्यो। सो त्यस्तो खाले इस्युजहरू त I think it will probably take longer.
Okay, म अब सरसँग आइपुगेँ फाइनल्ली। मैले अन्तिम प्रश्न पनि सोध्दै गर्दा लगभग एफडिआई या विदेशी लगानीकर्ताको समस्या या सुझावहरू त लगभग सुन्नुभयो। मैले अलिकति बुलेटमै सोधेँ, मलाई यहाँ सदीक्षाजीले फलोअप गर्दै हुनुहुन्छ। सो अब सरकारको
चाहिँ त्यो चाहिँ सञ्चालनको सन्दर्भमा केही एटिच्युडका समस्याहरू पनि छन्, केही अघि भने जस्तो चाहिँ बिचमा काम गर्ने र हाम्रो स्टाफहरूको बिचको समस्या पनि छ। तर हामी फुल्ली त्यो चाहिँ अटोमेसनमा गएको हो। कम्पनीको हरेक कामहरू, दर्ताको काम, दर्ता पछि हुने सेयरको कारोबार लगायत त्यो मिलाउने काम प्लस विवरण दिने काम हो, फुल सिस्टम हामी अटोमेसनमा गएका छौँ। त्यसले गर्दाखेरि अब केही महिनामा यो त्यसका समस्याहरू सबै सर्ट आउट भएर जान्छ। हामीले सेजभित्र पनि अहिले पिपिपी मोडलमा बाँकी ब्लकहरूलाई चाहिँ निर्माण गरेर त्यसमा चाहिँ अब विदेशी लगानीका चाहिँ उद्योगहरूलाई पनि राख्न सक्ने गरी त्यो फेसिलिटी दिएर राख्न सक्ने गरी गऱ्यौँ। र अब समस्या हाम्रो अहिले कहाँनिर छ भने अघि उहाँहरूले पनि यहाँ उठाउन खोज्नुभयो, केही चाहिँ हाम्रो नीति र कानुनमा हामीले भन्यौँ, तर हाम्रा मल्टिपल कानुनहरूमा मल्टिपल व्यवस्थाहरू भएका छन्। औद्योगिक व्यवसाय ऐनमा हामीले थुप्रै छुट सुविधा र सहुलियतको व्यवस्था गऱ्यौँ र त्यो कानुनलाई चाहिँ यो सुपरसिड एक्ट हो भनेको विशिष्टीकृत कानुन हो। यो कानुनले चाहिँ लाई चाहिँ अरू कानुनले यो प्रोभिजनहरू काटिदिनु भएन पनि त्यहाँ लेख्यौँ। तर फेरि आयकर अरू कानुनले चाहिँ अरू कानुनले यो प्रोभिजनहरू काटिदिनु भएन पनि त्यहाँ लेख्यौँ। तर फेरि आयकर ऐनले, प्रत्येक वर्ष आउने सनसेट लको रूपमा आउने आर्थिक ऐनले, मोहकर ऐनले, अन्तशुल्क ऐनले, भन्सार महसुल ऐनले यहाँ भएका प्रोभिजनहरूलाई फेरि काटिदिने गरेको छ, जसले गर्दाखेरि अहिले लगानीकर्ताहरूमा एउटा समस्या त्यहाँनिर अघि भन्नुभयो नि सरप्राइज भनेको एउटा उहाँहरूले भन्न खोजेको सरप्राइज चाहिँ त्यो हो। औद्योगिक व्यवसाय ऐनमा मेन्सन गरिएका छुट सुविधा र सहुलियतहरूलाई अरू कानुनले काटिदिनु भएन र अरू कानुन परिमार्जन गर्न बाँकी छन् भने पनि ती कानुन परिमार्जन गरेर औद्योगिक व्यवसाय ऐन अनुसार बनाइदिनु पर्यो भन्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भर्जन हामीले राखी नै राखेका छौँ। तर त्यो कुरा मिल्न सकेको छैन, एउटा समस्या त्यहाँनिर देखिएको छ। दोस्रो समस्या, हामीले एकल बिन्दु सेवा केन्द्र जुन सञ्चालनमा ल्याउने भन्यौँ, तिनवटा मेजर कानुनमा त्यो व्यवस्था गरिएको छ। एउटा औद्योगिक व्यवसाय ऐनमा व्यवस्था गरिएको छ, त्यो उद्योग विभागमा हामीले अपरेसनमा ल्याएका छौँ, त्यसको फुल्ली अपरेसनको कुरा फेरि छुट्टै छ। अर्को चाहिँ सेज एक्टमा पनि त्यो छ, त्यहाँ हामीले अपरेसनमै ल्याउन सकेका छैनौँ। अर्को पिपिपी एक्टमा छ, अब लगानी बोर्डले पनि सञ्चालन गर्नुपर्ने छ, त्यहाँ पनि फुल्ली सञ्चालनमा आउन सकेको छैन। एकल बिन्दु सेवा केन्द्र भनेको त्यहाँ मान्छे अहिले हाम्रो चाहिँ म्यानुअल्ली के बनाउन खोजेका छौँ भने सबै निकायका चाहिँ कर्मचारीहरू आएर त्यहाँ बसेर फिजिकल सर्भिस दिने भन्ने टाइपबाट त्यो पहिला त्यसरी आयो। तर यसलाई हामीले सिस्टममा लैजानु पर्नेछ। सिस्टममा लगेर कर्मचारी जहाँसुकै बसोस् आफ्नो अड्डामा, तर त्यो सफ्टवेयरभित्र काम गरेर एकै ठाउँबाट सर्भिस प्रोभाइड होस् भन्ने हिसाबले अहिले हामी त्यो चाहिँ अब सिस्टमको चाहिँ रिफर्ममा हामी लागिराखेका छौँ। अब केही समयमा त्यसको पनि नतिजा आउँछ। एकल बिन्दु सेवा केन्द्रको एउटा समस्या त्यहाँनिर थियो, त्यसलाई पनि हामी हल गरेर जान खोजिराखेका छौँ। र अरू प्रक्रियागत सरलीकरण गरेर जाने सन्दर्भमा अहिले हामीले जे जति चाहिँ कामहरू अगाडि बढाएका छौँ, त्यो काममा चाहिँ निजी क्षेत्रको पनि हामीलाई सपोर्ट चाहिरहेछ। निजी क्षेत्रले आफै एप्रोच गर्नुको सट्टा बिचमा एउटा लेयर मार्फत एप्रोच गर्न खोज्दाखेरि अहिले थुप्रै समस्या देखिएका छन्। अघिल्लो सेसनमा पनि यो कुरा आएको थियो, त्यसलाई हामीले मिलाएर जानुपर्ने छ। मैले यति अहिले राखेँ।
मैले यति नै गर्दै आजका मेरा वक्ताहरूलाई विशेष धन्यवाद दिँदै यो अवसरको लागि नेपालखबर.com टिमलाई पनि विशेष आभार व्यक्त गर्दै एउटा राम्रै छलफल भयो होला भन्ने मेरो अपेक्षा राख्दै सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.